आमा,
हजुर बाबु, ठिक छ।
सन्चै हुनुहुन्छ? यहाँ बसमा आएको थिएँ कि, अनि पछि काठमाडौँ जानु लागेको थियो है हामी।
हजुर,
अनि बसले यहाँ ठ्याक्कै यहीँ छोडिदियो क्या हामीलाई बाटो।
काठमाडौँ जानु लाग्यो अनि बसले यहीँ छोडिदियो।
अँ, यहाँ बाटोमा छोडिदियो क्या। पैसा थिएन होइन, पैसा हरायो होइन। अनि पछि यहीँ छोडिदियो मलाई होइन, पैसा तिर्नु सकेन मैले बसमा। अनि यहीं छोडेर बाटो काठमाडौँसम्म पनि पुऱ्याइदिएन।
अरे
सिन्धुलीबाट आएको म।
सिन्धुलीबाट आउनुभएको।
बिच बाटोमा पैसा निकाल भन्दाखेरि पैसा छैन भन्ने, सहचालकले पैसा निकाल्यो भन्यो क्या मलाई।
कस्तो सडेको भाइ ड्राइभरहरू पनि के त्यस्तो।
त्यही त, बिच बाटोमा मलाई।
उहाँ बस्नु, लोकल गाडी आउँछ।
मैले अनि बहिनी बस।
बस्नु जानु त्यता मुढा होला हेर्नु त।
अनि बिहानदेखि नै के खाएन कि हामी, सिधै काठमाडौँमा बाटोमा खान्छु भनेर बसिआएको।
अब के गर्नुहुन्छ, खाना खानुहुन्छ त पकाउँ।
पैसा छैन अनि फेरि।
पैसा किन दिनु पर्यो त एक छाक भात खानलाई? आलु प्याजको बच्चाहरूले भुटिदिन्छन्।
बहिनी र म आएको थिएँ कि। अनि
खाना बनाइदिउँ त बाबु।
होइन, थोरै मात्रै के छ, बिस्कुट मात्रै भयो भने पुग्छ, हामी बिस्कुट मात्रै खान्छु बरु। अनि बस चढेर जान्छु नि जसरी भयो नि हामी मिलाएर।
अरे होइन, खाना पकाइदिन्छु म बुढाहरूलाई भन्छु।
होइन, खाना परेन, खाना परेन, बिस्कुट मात्रै भयो भने पुग्छ क्या। बरु कति लिन्छ यहाँ हाम्रो गाडीमा जानलाई यहाँदेखि अब?
गाडी भाडा यहाँबाट अब 70 रुपियाँ लिन्छ बनेपालाई।
एकजनाको? एकजनाको पैसै छैन अनि फेरि।
बनेपालाई। अब बनेपाबाट कति लिन्छ बाबु भनिदिउँला नि हामी।
मलाई बनेपासम्म मात्रै पुग्यो नि पुग्छ। अप्ठ्यारो पऱ्यो क्या, कसैले लग्दै लगेन हामीलाई, बिचमा झार्थ्यो है।
काठमाडौँ कुन ठाउँ पुग्ने बाबु?
म यहाँ काठमाडौँ कोटेश्वरमा मात्रै पुग्यो नि पुग्यो क्या। त्यसो भएर कसरी जाने भयो अब?
कस्तो झार्न नि, कस्तो सडेको झारिदिएका भाइ ड्राइभरहरूले नि कस्ता।
अँ, त्यही त। आमाले के सहयोग गर्न सक्नुहुन्छ हामीले थोरै?
अब के गर्नु त मैले सहयोग बाबु, म पैसा दिउँ त 200-300।
200 मात्रै भयो भने पुग्छ छ भए त गाडीमा जानलाई।
हुन्छ हुन्छ, सहयोग गरिदिउँला नि, के भयो।
हुन्छ। हुन्छ, हामी अहिले हतारमा जानु पर्ला बरु, कि थोरै खाएर बिस्कुट मात्रै एउटा भयो नि आमा।
खाना खाने भए बनाउनु लाउँछु म बुढाहरूलाई।
होइन, के नखाने के नखाने, तपाईँलाई अप्ठ्यारो हुन्छ होइन, म हामीलाई नै अप्ठ्यारो हुन्छ है फेरि, पैसा छैन कि हामीसँग नि, अप्ठ्यारो हुन्छ त्यस्तो। अह, छोड्नु, हामी काठमाडौँ जानु लागेको थियो।
हुन्छ, के गर्नु, कहिलेकाहीँ आपत पर्छ,
त्यही त, यस्तो गाह्रो परेर त्यस्तो सहचालकहरूले फेरि बिचमा त्यस्तो छोडिदिने क्या, पैसा निकाल भन्ने होइन, भाडा निकाल भन्ने।
त्यस्तै हो कहिलेकाहीँ।
अनि बाटो कहाँ हरायो थाहा भएन कि पैसा मैले बोकेको थियो, मैले पैसा बोकेको थिएँ कि बिहान, अनि कता हरायो।
कहिलेकाहीँ त्यस्तो आपत पर्छ बाबु।
अनि बिचमा छोड्नु त हुँदैन नि त होइन त्यसरी, त्यो भएर नि।
कति दिन बाबु?
होइन, 200 मात्रै भयो भने पुग्छ होला, 200 मात्रै भयो भने पुग्छ।
ल
धेरै धेरै धन्यवाद हजुरलाई। हामी पुग्छ है यतिमा त। आमा, अनि बिस्कुटहरू छ, भोक लागेको थियो क्या।
बिस्कुट यहाँ छैन, केही दिउँ?
के के छ थोरै जे भयो नि। अँ, के जे भयो नि हुन्छ। कस्तो भोक लागेको थियो आमाले यति। हजुरको मन यस्तो सफा राम्रो रहेछ हजुरको।
होइन, केही भएन। अब त्यस्तो
हजुरलाई घाटा भयो नि, घाटा हुन्छ फेरि पुरै। हजुर झन्
घाटा भए त केही गर्दैन, फेरि फेरि यही बाटो हिँड्दा हिँड्नु भयो भने यसो पस्नु, यो आमाले यस्तो सहयोग गरेछ भनी के भन्नु हामीले, होइन बाबु?
सम्झिन्छु म। अँ, म सम्झिन्छु। अँ, म सम्झिन्छु आमा। अँ, आमाले त हामी यहाँ खाना आएको सोच्यो होला, यहाँ किन्न आएको सोचेको, झन् उल्टै पैसा लियो भने झन् कस्तो अप्ठ्यारो हुन्छ।
होइन, कहिलेकाहीँ बाटोमा हिँड्दा त्यस्तो हुन्छ बाबु।
अँ, आमा धेरै धेरै धन्यवाद आमा।
लाउनु लाउनु पानी खाने
पानी परेन होला फेरि, परेन हो।
खानु न।
बहिनी खाने? अँ,
कहिलेकाहीँ आपत पर्छ बाबु, हिँड्दा डुल्दा यस्तो हुन्छ।
हजुर, गाडी यहीँ आउँछ है?
गाडी आउँछ, लोकल गाडी आउँछ, लोकलमा जानु न।
अँ, लोकल गाडी आउँछ।
अब
अँ, आमाले थोरै लिनुहोस्। सानो हामीले सामाजिक परीक्षण गरिआयो कि होइन, अनि पछि हजुरको मन कस्तो छ होइन, सफा छ कि छैन होइन, यस्तो सानो हेरेको मात्रै हो।
आमा यो किन त मलाई नै पर्ने?
पढ्न यो म यसरी नै सानो म भिडियोहरू बनाएर हुन्छ कि सामाजिक परीक्षणको।
हजुर,
अनि सानो म खुसी पनि बाँडिहाल्छ कि मान्छेहरूले। म अनि घुमिआएको अहिले सिन्धुली गएको कि खासमा चाहिँ।
ए
अनि चाहिँ हजुरलाई दिनुहुन्छ कि हुँदैन, भोक लागिराख्दाखेरि दिनुहुन्छ कि हुँदैन भनेर होइन, हजुर दिनुभयो। हजुरको पैसा पनि लिनुहोस्, तपाईँको मन एकदमै सफा रहेछ। मसँग अब मलाई गाडीबाट यहाँ उतारिदियो भने नि त तपाईँले पैसा दिनुभयो, हेर्नु तपाईँ सोचिरहनु भएको घाटा हुन्छ भन्दा नि मलाई परेन, तपाईँको लागि हो।
लाउनु तपाईँको लाउनु।
अनि यो पनि तपाईँकै लागि हो, तपाईँको होइन सानो खुसी बाँडेको। कस्तो भयो व्यापार, मान्छेहरू आया हुन्छ
व्यापार यस्तो कहिलेकाहीँ फाटाफुटा हुन्छ बाबु, कहिले हुँदैन, त्यस्तै हो व्यापार भन्ने त।
फ्याताफुट्ट। ए ल, अब म अर्को पालि आउँछु यहाँ। मेरो नाम चाहिँ सम्झिनु, अभिनव हो मेरो नाम।
अभिनव।
अँ, अर्को पालि आउँदाखेरि मलाई चिन्नुहुन्छ होला नि होइन, बाटोमा आउँदा अब त चिन्नु भइहाल्यो नि।
चिन्छु, चिन्छु, किन नचिन्नु?
ल, अँ,
चिनिन मैले यदि भने नि मलाई सम्झाउनु न, म चिनिहाल्छु।
अभिनव अस्ति नै यहाँ यसरी सामाजिक परीक्षण गरेको थियो भनेर सम्झाउँछु नि। ल, म सिन्धुलीतिर गएको थियो। बाटो कस्तो छ सिन्धुलीको?
सिन्धुलीको बाटो यस्तो बाबु, यो भकुन्डेबाट अलिकति तल गएपछि चाहिँ त्यहाँबाट त्यहाँसम्म चाहिँ पिच छ।
देवको थान भन्ने छ एउटा।
हजुर हजुर।
नेपाल थोकमा, नेपाल थोकभन्दा अलि उतापट्टि, अनि त्यहाँबाट चाहिँ फेरि सफा छ बाटो।
अनि आमाले खाना खानु भइसक्यो?
खाना खाइसक्यो।
ए किरा खाना खानु भएछ होइन?
खाइसक्यो। म पनि यस्तो बाबु काम गर्न नसकेर यो पहिला मेरो पाठेघर फालेको, डाक्टरले फाल्नुपर्छ भनेपछि फाल्नु परेको।
हजुर।
अनि फालेको, फेरि अनि आन्द्रामा घाउ देखियो, पाठेघर फालेपछि अपरेसन गरेपछि।
हजुर।
बाबुमा राखौँ त?
हजुरलाई हो, हजुरलाई नै हो।
अनि फालेको, फेरि आन्द्रामा देखियो, घाउ देखियो। अनि आन्द्राको नि फेरि अपरेसन गरेको, अब अहिले पनि फेरि आन्द्राकै अपरेसन देखिरहेको
ल बहिनी देऊ त। बहिनीको तर्फबाट नि ल्याउ न, बहिनीको तर्फबाट है त।
फेरि अहिले आन्द्रामै घाउ देखिया छ कि।
ए हजुर हजुर हजुर।
त्यस्तो देखिया छ। तर अनि मैले काम गर्न नसकेर यो सामान यसो कात्रा कुत्रुक पारेर बसेको हो कि म बाबु।
ए गाह्रै रहेछ नि हजुरलाई है?
गाह्रो छ। सुन्तलाको सिजनमा आउनु, हामी सुन्तला पैसा नतिरे नि खुवाउला।
पैसै ठुलो कुरा होइन होइन?
हाम्रो नि 2-3 बोट सुन्तला छ, यो कटहर छ, यो कटहर हाम्रै हो, बेचौँ।
ल आमा जान्छ, अर्को पालि फेरि भेटौँला हामी है त। हामी ढिला हुन्छ यहाँ जानलाई। ल ल जान्छ, ल जाउँ।